दर्शकवृन्द हेर्नुहोस्, यो काल्लाको घाँस अत्यन्तै पोसिलो छ। मेरो घरमा दुईवटा गाईहरू छन्, 10 लिटर दुध दिन्छ। यो काल्लाको घाँसलाई चाहिँ व्यवस्थित ढङ्गले, यो सालिमो भनिन्छ यसलाई, यो सालिमोको घाँस लगेर गाईलाई हामी कुर्त्याएर विभिन्न दानासँग मिसाएर खुवाउँछौँ। भनेदेखि तल त्यस्तो गरामा भएको घाँस चाहिँ हामी त्यसलाई प्राङ्गारिक मलको लागि प्रयोग गर्छौँ। हेर्नुहोस्, यो पहाडको काम भनेको यस्तो हुन्छ। हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ। हाम्रो दिनचर्या त यसै गरी नै बितेको हुन्छ। दिनमा 8 घन्टा समय मिलाएर हामीले आफ्नो घरमा टाइम दिनुपर्ने हुन्छ। अरू समय यहाँहरूसँग सामाजिक सञ्जाल मार्फत, विभिन्न कार्यक्रम मार्फत भेट गर्छौँ हामी। पहिले पहिले त घाँस दाउरा जाँदा गाउँको बारेमा, गाउँघरमा घटेका घटनाका बारेमा कुराकानी हुन्थ्यो भने आजभोलि त गाउँघरमा दिनचर्या बिताउँदाखेरि नि समाजसेवाको कुरा सँगसँगै आर्थिक उपार्जन कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ गर्न अहिले थालिसकेका छन्। त्यही सन्दर्भमा यहाँहरूले मेरो भलाकुसारी पनि यसो काम गर्दै तपाईँहरूले हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकवृन्द महानुभावहरू, आज मैले यो गोलन्जर 5 को यो आफ्नै अहिले यो 10 रोपनीको प्लटमा विगत समयदेखि यो पहिलेको खेत हो। यो खेतमा खाडल बनाएर सुन्तलाको बिरुवा लगाउनको लागि ठाउँहरू बनाइरहेको छ। अहिले यो झाडी सफा गर्दै मैले यो बिपी राजमार्गको नजिकै करिब 500 मिटरको दूरीमा रहेको यो 10 रोपनीको ब्लकमा मैले सुन्तला खेती गर्नको लागि अहिले तयारी गरिरहेको छु। र योभन्दा अगाडि यहाँ तरकारी खेती काँक्रा, करेला सँगसँगै यो उन्नत जातको मकैको खेती गरेको थियो। अब यसलाई म पन्छाउँदैछु। यसलाई यो सरसफाइ गरिसकेपछि महानुभावहरू, यहाँ म सुन्तला खेती गर्ने तयारीमा छु। सुन्तला खेती गरिसकेपछि यसको सँगसँगै तलको भुइँमा यसको सबै व्यवस्थापन गरिसके पछाडि यहाँ अहिले दसैँलाई टार्गेट गरेर न्यू सुपर व्हाइट टप भन्ने काउली लगाउने र दामी भन्ने काउली लगाउने पनि तयारी गरिरहेको छु। हेलो गाइज, के छ, ठिक छ त? दर्शकवृन्द, तपाईँले यो भिडियो हेरिसके पछाडि केही सुझाव सल्लाह र मेरो यो रम्तेल युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।